Everyone, namaskar and welcome back to another new vlog. आज भ्लग बनाउँदैछौँ हामी फ्यामिली भएर हामी घुम्न जाँदैछौँ, तरकारी किन्न जाँदैछौँ। बाई the way घुम्न होइन, त्यो पनि घुम्नै भयो। हामीसँग बाबु पनि आइसिन्, हाम्रो नैना, यिनको नाम नयन हो।
उता साथीले
साथीसँग भेट भयो यिनको। ए साथी देखिन् बाटोमा, बोलाउ साथीलाई, सँगै जाम्ला। यो चाहिँ हो बुटोलको देवीनगरको होराइजन चोक। बुटोलमा होराइजन चोक पनि दुईटा छ, एउटा देवीनगरको अनि कालिका नगर। यो चाहिँ हो देवीनगरको होराइजन चोक। हामी यहाँ आयौँ। कता हिँडेको? बाटो क्रस गर्ने होइन? हामी कहाँ जाने हो र? सब्जी मन्डी जाने होइन? अनि
नै यो पर्दैन यत्तिकै लिएर जाँदा उता नै जाऊ।
उता नजाने, सब्जी मन्डी जाने भनेको होइन?
जाम लिएर आउँदा
हामी त वास्तवमा त सब्जी मन्डी जाने भनेर पो हिँडेको। यस्तो चलिरहेछ यहाँ फेरि, यस्तो राम्रो राम्रो तरकारी पाइन्छ यहाँ फेरि। बाह्र पनि दिएको
जाम।
उस्तरी हो के बल्ल। हामी चाहिँ अब सब्जी मन्डी जाँदैछौँ। साँझमा घुम्न पनि यो कस्तो बाटो के यस्तो रोड बिजी हुन्छ कि यति बेला? हुन त दिउँसोमा पनि हुन्छ भयो नि। यहाँ चाहिँ खोला छ यता फेरि। यो होराइजन बोर्डिङ, होराइजन बोर्डिङ यहाँ पनि छ, देवसीता चोकमा पनि छ। सुन भाउजू, बोर्डिङ के देवसीता चोक पनि छ नि।
तल त यही त हो नि, यो 5 7 सम्म छ यहाँ, 8वटा माथि।
नै यो भयो क्या? तल छ देवसीता चोकमा।
यहाँ त यस्तो भन्दो रहेछ नि त्यहाँ के
यहाँ त अँधेरै छ भाइ। हामी चाहिँ अहिले होराइजनको कालिका नगर साइडको चोकमा छौँ। अघि चाहिँ हामी थियौँ देवीनगर साइडको चोकमा। भ्लगर यता पनि भ्लगर यता सेलमा।
फ्रीमा एडभर्टाइजमेन्ट गर्न पाइँदैन है, फ्रीमा एडभर्टाइजमेन्ट गर्न पाइँदैन।
तर केही भएन, मेरो कुरा हो।
फ्रीमा एडभर्टाइजमेन्ट गर्न पाइँदैन।
हो, सही हो, सही हो, त्यो त कुरो ठिक हो, तर के गर्ने भनेको ए कति ऊ छ, राम्रो छ हाम्रो कालिका नगर साइड।
जिन्दगी मेरो ऐसा छ।
यहाँ
यस्तो भिड, यस्तो
केही भिड छैन हौ।
यो यसलाई भिड नभने के हुन्छ, यो गल्लीले हक्क यो बजारे बजार।
यो भिड होइन, यो त खुल्ला हो, खुल्ला। कसले भने यसलाई भिड भनेर? हामी हिँडेर भिड भयो, नै पनि यहाँ भिड छैन। भाउजू, भाउजू यता हिँड्नु के, यता यता
रोड होइन
जेब्रा क्रसबाट क्रस गर्नुपर्छ नि।
होइन, यो बाटो क्रस गर्न लास्टै गाह्रो।
खै रुबिन, खै रुबिनलाई साथी भएन के? ऊ दुईटा माल बाँधेर हिँड्छ नि। भाउजू, मेरो भाउजू।
साइरन।
हजुर,
साइरन म्यान।
हो हो, मलाई त थाहा छैन त्यस्तो कुरा। म देखिनँ।
यहाँ लिएर मैले देखिँ।
ए हो, ए।
ती लामो बाटो हिँडेर। ए बा टन्नै लोटिनु। त्यो पहिला भन्दा धेरै राम्रो भइसक्यो रहेछ गाइस। जुत्ता किन्न मन लाग्यो मलाई त, जुत्ता देखेर। 1500 ओन्ली अरे। जुत्ता मात्रै पाइयो। हजुर खसी उपहार भन्दा नि सेलमा हाल्नु पर्ने, सेलमा हाल्नु पर्ने, सेलमा किन नदिएको? दसैँ अफर हुन्न? ए ल ल ल, यतातिर जुत्ताहरू मात्रै पाइँदो रहेछ, जुत्ता घर।
चिन्नु भयो मलाई
हेलो, सन्चै हुन्छ? ठिक छ, सन्चै हुन्छ। अन्डाको भिडियो किन नबनाउने? बनाउँछु मस्त।
मान्छे
हजुर
अन्डा
कसरी छ क्यारेटको? हामी चाहिँ अब घर फर्किसक्यौँ। तरकारी भने भेटाएनौँ राम्रो कुनै पनि, टमाटर मात्रै राम्रो भेटायौँ। भाउजूले टमाटर किन्नुभयो, हामी चाहिँ फर्क्यौँ। यिनीहरूले आइसक्रिम खाँदैछ नि, अझ आइसक्रिम देखाउँछ। ल्याउ सिङ, यतैतिर बस्ने क्या।
कता बस्नु? स्कुलको नजिक बस्न परेछ र।
स्कुल त यहाँदेखि सोट्टा माथि र यो महाराजा रिसोर्ट भइहाल्यो।
खोला वरिपरि बस्दिनँ म।
खोलो छैन कि यहाँ?
अनि
ठिक छ कि बस्नलाई यता?
उतै बस्ने त्यहाँबाट सरेता उता होराइजन चोकतिर गएर बस्छु कि।
सब्जी मन्डी पनि यहाँ छ। हामी त सब्जी मन्डीबाट पनि फर्किसक्यौँ। अब हामी लगभग घर पुग्न लागेछौँ। हिँड्यौँ आज कति धेरै हिँड्यौँ हामी त। म पनि कति धेरै हिँडेँ, सन्चो नभएर बेड रेस्टमा थिएँ, अहिले निको भएको हिँडेछु खुब। आज म हिँडेँ धेरै, यो भनेको आज म जति हिँडेँ एकदम धेरै हिँडेको। ठिक छ, एक्सर्साइज भयो, रमाइलो पनि भयो। सबैजना भेला घुम्न जाँदाखेरि। फाइनली हामी चाहिँ घर आइसक्यौँ। घर आइसक्यौँ। हेर आउने बित्तिकै घद्रक्क पल्टेको यिनीहरू। सब्जी लिन गएको, सब्जीको नाममा टमाटर मात्रै बोकेर, टमाटर मात्रै बोकेर आछौँ हामीहरू। सब्जी लिन गएको, सब्जी राम्रो पाइएन के, तर कस्तो राम्रो राम्रो सब्जी पाइन्थ्यो त्यहाँ, किन पाइएन आज किसिम भयो, अचम्मै भयो, अचम्मै। फाइनली अब रेस्ट गर्नु पर्यो। छोटो म अब पल्टिन्छु, मेरो खुट्टा दुख्यो, कम्मर दुख्यो, यहाँ कपाल पनि भुरभुर्दै भएछ। ओए